साथीहरू दर्शक नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ? आज पनि म फरक किसिमको भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। हजुरहरूकै मिस क्विन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भनेर भन्न चाहन्छु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट पनि गर्नुहोला। भिडियो कस्तो लाग्छ हजुरहरूलाई जस्ताको तस्तै कमेन्ट बक्स खुला छ, प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। काठमाडौँ जस्तो एकदमै ठुलो सहरमा बसेर पनि हामीले अर्गानिक खानेकुराहरू कसरी चिन्न सकिन्छ अथवा अर्गानिक खानेकुराहरू हामीले कसरी आफूले उत्पादन गर्न सकिन्छ त भनेर हजुरहरूलाई यहाँ थोरै मैले देखाउन पनि सक्छु र हजुरहरूलाई आफूलाई थाहा पनि हुनसक्छ र थाहा नहुने साथीहरूले यो भिडियो मार्फत पनि थाहा पाउन सक्नुहुन्छ। म पनि आज एकदमै तरकारीको फर्ममा आएको छु, जहाँ एकदमै विषादी नहालिकन तरकारीहरू हामीले उत्पादन गर्न सक्छौँ। त्यस्तै किसिमको भिडियो रहेको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला भनेर भन्न चाहन्छु। र म यतिखेर आउँदाखेरि चाहिँ यो मौसम पनि त्यस्तै खालको भएको भएर एकदमै ठुलो पानी पर्यो अनि भोइस ओभर गर्नुपर्ने भयो, मैले बोलेको राम्रोसँग नसुनेको कारणले गर्दाखेरि। अब पनि म हजुरहरूलाई सरासर भिडियोतर्फ लैजाँदैछु। निकै ठुलो पानी परिरहेको छ, पारिपट्टि देख्दै हुनुहुन्छ हजुरहरूले, त्यो चाहिँ मल रहेको छ। यो मलको विषयमा पनि मैले हजुरहरूलाई अहिले पछाडि विस्तृत रूपमा जानकारी दिने नै छु। यो मलहरू पनि आफै बनाउन सकिन्छ। र यतापट्टि टनेलो छ, जस टनेलो मुनि चाहिँ यो टमाटरहरू देख्न सक्नुहुन्छ। एकदमै धेरै टमाटरहरू लगाइएको छ। यो टमाटरहरूमा पनि कुनै पनि विषादीहरू प्रयोग गरिँदैन। यहाँ चाहिँ एकदमै किराहरू छ भने पनि घरेलु उपायद्वारा किराहरू मारिन्छ भने कुनै पनि विषादीहरू प्रयोग हुँदैन। र त्यो किरा मार्ने औषधि चाहिँ कुन प्रयोग हुन्छ त भनेर भन्नुहुन्छ भने त्यो पनि मैले पछाडि हजुरहरूलाई भिडियो खिचेको छु, देखाउने नै छु।
योहरू चाहिँ साथीहरू बिउहरू हो है, त्यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बिउ छरिएको छ र यतापट्टि पनि भर्खर। र साथीहरू यो चाहिँ खासमा यो के को रुख हो मलाई चाहिँ थाहा भएन है, हजुरहरू कतिजनालाई थाहा छ? यो चाहिँ मैले एकदमै नौलो कुरा देखेँ, सायद करेला हो कि जस्तो पनि लाग्छ। सानसानो टमाटरहरू बनिसकेको छ र यो चाहिँ केरा हो साथीहरू, यो चाहिँ केरा, यसको चाहिँ बिउको लागि राखेको छ भने यो निकै राम्रोसँग फलेको देख्न सक्नुहुन्छ। रामतोरिया अर्थात् हामीले चाहिँ यसलाई भिन्डी पनि भन्न सक्छौँ गाउँको भाषामा।
यो पनि सुकिसकेको सिमी देखिहाल्नुभयो हजुरहरूले बारीबाट, जुन तरकारी खाएर अलिकति बेसी भएको, यसलाई चाहिँ हामीले बिउ पनि राख्न सकिन्छ भने यसलाई दालमा पनि हामीले प्रयोग गर्न सकिन्छ। यतापट्टि सुकाइएको छ, यसलाई चाहिँ छोडाएर चाहिँ सुकाउने गरेको छ।
साथीहरू यतातिर चाहिँ स्टाफहरू बस्नुहुन्छ है। यतातिर पानी म आइसकेपछि निकै ठुलो बढेको चाहिँ यत्रो बगिसक्यो। यो पानी बेसी भएर पनि हो क्या यो?
पानी त उपाय छैन। ग्रिन।
यो चाहिँ सबै गाँजा साथीहरू। उता पारिपट्टि चाहिँ केरा छ साथीहरू, देख्न सक्नुहुन्छ है, यो चाहिँ केरा हो।
पानी परेको छ, मकै पोलेर खाने भइसक्यो, मकैहरू देखिहाल्नुभयो। ठ्याक्कै गाउँको झल्को मेटाउने।
मैले त एकदमै दिनै पारेर गएँ जस्तो भयो के। त्यो दिनमा चाहिँ एकदमै ठुलो पानी पर्यो। जब म गेटबाट छिरेँ नि तब एकदमै ठुलो पानी पर्यो साथीहरू, देख्न सक्नुहुन्छ। पछाडिपट्टि सानसानो त्यो बोटहरू देखिराख्नु भएको छ, त्यो चाहिँ बेसार लगाएको छ। यहाँनिर चाहिँ त्यो दुबो रहेछ, त्यो दुबो चाहिँ मलाई एकदमै मन परेको भएर अहिले लास्टमा चाहिँ म टिपेर लैजान्छु है भनेर भन्दैछु भने यहाँनिर एकदमै ठुलो के भन्छ अरे त्यो पानीको साउन्डले गर्दाखेरि चाहिँ मैले भोइस ओभर गर्न थालेँ, नत्र भने चाहिँ यहाँनिर म बोलेकै भिडियो पनि थियो। यस्तो ठाउँमा आउँदाखेरि चाहिँ मलाई एकदमै धेरै गाउँको यादले सताउँछ है। गाउँ छोडेर सहर बसेको धेरै वर्ष भइसक्यो, गाउँमा जाने सिचुएसनै हुँदैन, वर्षमा एकचोटि, त्यो पनि दसैँमा बल्ल बल्ल गइन्छ। तर एकदम गाउँको झल्को मेट्यो मलाई चाहिँ।
अब चाहिँ पानी रहिसकेको साथीहरू है, देख्न सक्नुहुन्छ। यो चाहिँ सुपको साग हो, सुपको साग यति राम्रो, यो चाहिँ बिउको लागि भनेर राखेको रहेछ। अनि यो एकदमै ठुलो यो के भन्छ अरे भटमास, यो चाहिँ सबै अर्गानिक है, यसमा चाहिँ विषादीहरू चाहिँ केही पनि हालेको छैन साथीहरू। सबै यो गाईको मल अनि त्यसपछि यो च्याउको डस्टहरू सबै अर्गानिक मलहरू मिलाएर बनाएको हो। अहिले चाहिँ हजुरहरूलाई मैले ऊ त्यहाँ परतिर पनि देखाउने छु। र पानी आकाशबाट चाहिँ टन्न पानी आयो, अनि यो कुलो काट्यो भने पनि यो पानी चाहिँ यहाँ बिचमा चाहिँ अलिकति जम्दो रहेछ। यो यतापट्टि चाहिँ माथिपट्टि मल छ नि त, त्यो मलको रसहरू बगाएर चाहिँ यहाँ लिएर आएको छ पानीले। यी देख्न सक्नुहुन्छ, यो चाहिँ मलको रसहरू हो। यहाँभित्र चाहिँ विषादी कुनै पनि विषादी प्रयोग गरिँदैन, यहाँनिर चाहिँ सबै टोटल यो चाहिँ अर्गानिक रहेको छ। काठमाडौँ बसेर अर्गानिक उत्पादन गर्ने ठाउँ हो साथीहरू यो चाहिँ। देख्न सक्नुहुन्छ यो बिचको यो भागहरू सबै बोडीहरू हो। अहिले म यदि सम्भव भयो भने म त्यहाँभित्र पनि गएर हजुरहरूलाई अलिकति नजिकबाट भिजिट गराइदिन सक्छु। अनि यतापट्टि योहरू सबै भटमासहरू हो, यो भटमासहरू रहेको छ। यो भटमासहरू चाहिँ हल्का यहाँ माथिबाट चाहिँ किरा लागेको रहेछ। यो यसमा चाहिँ किरा लाग्यो भने चाहिँ टोटली यसमा विषादी प्रयोग चाहिँ गरिँदैन कि, यसमा चाहिँ गाईको पिसाब र हल्का पानी हालेर यो किरा मार्ने गरिएको छ। यहीँबाट पनि थाहा पाउन सकिन्छ यो अर्गानिक, टोटल अर्गानिक हो भन्ने कुरा चाहिँ। त्यहाँनिर चाहिँ यो कागती हो, यो चाहिँ बाह्रैमासी फल्ने कागती। यहाँनिर कागती छ, त्यहाँनिर बेसार, त्यसै गरी यहाँ यतातिर भटमासहरू भइहाल्यो। यतातिर बिउ काट्दै हुनुहुन्छ, खेत रोपाइ कार्यक्रम चल्दैछ साथीहरू। यहाँ पानी भर्खरै आकाशबाट परेको पानीले खेत रोप्ने जमको छ। यता पानी अझै पर्दैछ। असार 15, 16, 17, असार 17 बल्ल खेत रोप्ने पानी पर्यो आज चाहिँ। आज चाहिँ चट्ट घरकै करेसा बारी डुल्या जस्तो फिल भइरहेको छ साथीहरू। यहाँनिर केरा छ, ऊ यहाँनिर केरा पसाएको रहेछ, एकदमै ठुलो घरी छ है। हजुरहरूकोतिर के केरा भन्छ? हामी चाहिँ यसलाई चाहिँ फुर्से केरा भन्थ्यौँ। घरकै करेसा बारी डुल्या जस्तो। योहरू चाहिँ सबै इस्कुस रहेको छ। अनि त्यसै गरी केरा चाहिँ यहाँ टन्नै रहेको छ। यो पैँयौँको रुख रहेछ। अनि पानी परेर पनि अलिकति धेरै कुराहरू खिच्नै सकिनँ कि साथीहरू, बारीमा एकदमै पानी पानी भयो। यो चाहिँ ठुलो किम्बुको रुख हो। यो चाहिँ यो अर्गानिक फार्मभन्दा यतापट्टिको बारी हो साथीहरू, बाहिरको बारी। यहाँ चाहिँ टोटली मकैमा चाहिँ एकदमै गवारो लागेको रहेछ। हजुरहरूकोतिर के भन्छ? हामी चाहिँ यसलाई चाहिँ गवारो भन्छौँ। यसको चाहिँ औषधिहरू छरेन भने यो टोटल मकैहरू चाहिँ मारिदिन्छ यो रोगले चाहिँ। अनि पानीहरू पनि कुलो काटेको रहेनछ। पानी एकदमै ठुलो आएको कारणले गर्दाखेरि मकै बारीभित्र सबै पानी नै पानी छ। यो पानीले पुरै यस्तो भएको हो कि चाहिँ पूजा गर्नको लागि फुल टिप्दैछु साथीहरू, देख्न सक्नुहुन्छ है। यो फुलमा पनि कुनै पनि विषादी छैन, यो एकदमै फ्रेस रहेको छ। आफू त केटी मान्छे, जाँदा जहाँ जाँदा नि सबै कुरा चाहिने चाहिन्छ। अब अलिकति उतापट्टि दुबो टिप्छु, फुल धेरै लाँदिनँ। त्यो पानीमा कसरी जाने? अब चाहिँ
पानी चाहिँ एकदमै घोडा घोडाको पानी छ साथीहरू। यो पानीभित्र छिरेर अब भने म यहाँ तरकारी टिप्दैछु है त।
म चाहिँ कर्कलो टिप्दैछु ल, तर यहाँ चप्पल गर्छ कि गर्दैन? ए आउँदो रहेछ। डबल डबल ल यति भयो मजाले। ल अर्गानिक फार्ममा अर्गानिक तरकारी टिप्दैछु है म चाहिँ। अब यो कर्कलो टिपेँ, अब भने फेरि म मकै टिप्न जाँदैछु। ठिकै छ। टोटल्ली यो भित्र त पानी नै पानी छ। यतातिर त यो पाकिसकेकै छ, भित्र जानुपर्ने रहेछ।
म भने बारीभित्र डुल्दैछु, एकदमै गाउँको झल्को पनि आइरहेको छ, पानी परिरहेको छ। मकै पनि एकदम स्टेप बाई स्टेप छर्नु भएको रहेछ। कतिपय मकैहरू पाकेर पनि खाइसक्नु भएको छ भने कतिपय मकैहरू अझै सानसानो रहेको छ। यतापट्टि देख्दै गर्नुभएको यो चाहिँ तने बडी हो। म भने बारीमा डुल्दा डुल्दै साथीहरू एकदमै हिलोमा गाडेर मेरो चाहिँ बिजोग भयो।
अब म छिरेँ होइन, अब मेरो चप्पलै आएन।
हेलो साथीहरू, कस्तो लाग्दैछ हजुरहरूलाई? मसित सँगसँगै बारी भिजिट गर्दै हुनुहुन्छ नि होइन त? फाइनली म चाहिँ हिलोमा गडेर मेरो चप्पल निकाल्दाको हैरान भयो। यतापट्टि देख्न सक्नुहुन्छ लामो तने बडी छ, जसको बिचबिचमा फापरहरू पनि छ। यो फापर चाहिँ साग खानको लागि चाहिँ लगाइएको रहेछ। अनि साग खाएर चाहिँ बेसी भएको फापरलाई चाहिँ नउखलेर त्यही बिचमा त्यत्तिकै छोडिएको रहेछ। अहिले चाहिँ फापर फुलेर पनि फाइनली फलेको छ, मिठे फापर रहेछ साथीहरू। ल मलाई चाहिँ एकदमै रमाइलो लागेको छ, हजुरहरूलाई चाहिँ कस्तो लाग्दैछ? मैले चाहिँ तिते फापर कि मिठे फापर भनेर सोध्दैछु। म चाहिँ धेरै समयपछि चाहिँ यसरी बारी भिजिट गर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज बताउनु होला। मुन्टा खाने फर्सी अनि फलेको फर्सी, त्यसै गरेर बेथेको साग फुलाइएको छ अगाडिपट्टि, लटेको साग फुलिरहेको छ। यो खाएर पनि नसकेर यसलाई चाहिँ बिउको लागि भनेर फुलाइएको छ। हजुरहरूले देखिहाल्नुभयो। यतापट्टि साइडमा तिते करेला हेर्नु त, तिते करेला पनि मजाले फलेको छ। तर यहाँनिर चाहिँ पानी अलिकति बेसी भयो नि त, अनि पानी अलिकति बेसी भएको कारणले गर्दाखेरि चाहिँ तिते करेलाको बोट चाहिँ पहेँलो पहेँलो भएको छ। म चाहिँ बारी भिजिट गर्दा गर्दै मेरो कपडामा पनि पुरै हिलै हिलो लागेर म गइसकेपछि पानी परेको ननस्टप एकैछिन मात्रै पानी रहेको थियो। त्यसपछि चाहिँ थोरै टाइम चाहिँ बारी भिजिट गर्ने मौका मिल्यो। पारिपट्टि देख्न सक्नुहुन्छ एकदमै हुस्सु कुहिरोहरू लागेको छ र म यता बारी भिजिट गर्दैछु। यो चाहिँ अर्गानिक भन्ने बित्तिकै अलिकति थोरै किराकिरी त लागि नै हाल्छ साथीहरू, किन भन्दा यो किराहरू मार्नको लागि पोइजनहरू प्रयोग गरिँदैन। त्यो कारणले गर्दाखेरि पनि थोरै किराहरू लाग्ने अनि त्यस पछाडि खतहरू लाग्ने टाइपको त हुन्छ। हजुरहरूले त्यसरी पनि चिन्न सक्नुहुन्छ। गाउँमा जस्तो पर्याप्त रूपमा गाई भैँसीको मल नपाए पनि यहाँ पनि थोरै जति पाइन्छ गाई भैँसीको मल, त्यसै गरी च्याउको डस्ट मिक्स गरेर आफै अर्गानिक मल तयार पारिन्छ भने अब हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ गाईको पिसाब रहेको छ।
यो चाहिँ गाईको पिसाब।
हजुर, गाईको पिसाब र 25 थरी सामानहरू छ त्यसमा। अनि 25 थरी सामानहरू मिसाएर चाहिँ नि हामीले त्यो गरेको यो यस्तो हुन्छ होइन। यसलाई चाहिँ नि पानीमा राखेर के अरे उसमा राखेर पानी यसमा 1 लिटर पानीमा 5 लिटर फेरि के अरे 1 लिटर यो मलमा 5 लिटर त्यो मिसाएर अनि त्यसपछि पेप्साइड गर्दा किरासिरा सबै भाग्छ। यो कम्पोस्ट जैविक कम्पोस्ट हो यो। यसमा चाहिँ नि
ओके, कति थरी मिसाएको छ र यसमा?
15 थरी औषधिहरू मिसाएको छु यसमा।
सबै गाईको पिसाब लगायत जडीबुटी पनि
गाईको पिसाब लगायत जडीबुटीहरू, अनि पिना छ, जडीबुटी छ, तोरीको पिना छ, जडीबुटी छ, गाईको जैविक केमिकलको यसले किराहरू उत्पादन गर्छ र यो अत्यन्त गनाउँछ। यो बाँदरलाई पनि प्रभावित हुन्छ अब, किनभने बाँदर आउने ठाउँमा यो हालिदियो भने यसको गन्धले बाँदरै आउँदैन कि। यो नेपाल सरकारले गर्न सकेकामा गाईको कम्पोस्ट बन्दैछ, कम्पोस्ट बनिसकेको छैन।
मल।
यो 3 महिनामा यो कम्पोस्ट क्लियर हुन्छ र बनिसकेको कम्पोस्ट चाहिँ नि उहाँ छ।
ओके, यो बन्नलाई राखेको प्रोसेसिङको
प्रोसेसिङ कम्पोस्ट प्रोसेसिङ हो यो चाहिँ।
यो चाहिँ मल चाहिँ कम्पोस्ट बनाउनको लागि यो प्रोसेसिङको मल चाहिँ यतापट्टि राखिएको छ भने अब बनिसकेको मल पनि म देखाउँछु हजुरहरूलाई। बनिसकेको मल चाहिँ उता रहेको छ।
एकछिन
यहाँ मिन्ट पनि रहेको छ साथीहरू। योहरू सबै यो मुन्टा खाने फर्सिरहेको छ। र यो के भन्छ अरे, यो बिचबिचमा यो जुन अग्लो अग्लो देख्नु भएको छ, यो अग्लो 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 चाहिँ यो सबै फापर रहेको छ। सबै यो पहिला चाहिँ यो फापर चाहिँ साग खानालाई रोपिएको रहेछ। अनि यो अलि बेसी भएको कारणले गर्दाखेरि चाहिँ यो फुलेर फलाइएको पनि छ। र यतापट्टि टमाटर छ, देखिहाल्नुभयो, मैले अघि पनि देखाएको थिएँ। एकदमै राम्रो छ, यो सबै अर्गानिक रहेको छ। जति पनि हामीले यो बारीमा प्रयोग गरेको मल हुन्छ, यो मल चाहिँ यहाँनिर यसरी यो चाहिँ तयार भइसकेको मल हो साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। उतापट्टि बनाउन राखेको थियो भने यो चाहिँ तयार भइसकेको मल चाहिँ यतापट्टि लिएर आएर यसरी कलेक्सन गरेर राखिएको छ। यो मललाई चाहिँ अब डाइरेक्ट यता हामीले बारीमा प्रयोग गर्न सक्छौँ, बारीमा युज हुन सक्छ।
यसरी
अब त्यो तयार भइसकेको मललाई चाहिँ यसरी बारीमा फेद फेदमा मलहरू राखिएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले पनि। र यो टमाटरलाई चाहिँ हजुरहरूले चाहिँ कसरी उत्पादन गर्नुहुन्छ, यहाँनिर चाहिँ यो टमाटरको यो काम नलाग्ने पातहरू अलमोस्ट काटिएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो काम नलाग्ने हाँगाहरू र काम नलाग्ने पातहरू तलतलको सबै त्यो खेर जाने चिजहरू चाहिँ त्यसले चाहिँ मललाई उस नहोस् भनेर चाहिँ त्यो अलरेडी काटिसकेपछि माथि गएर चाहिँ फल्छ यो टमाटर चाहिँ। त्यो पात काट्नाले चाहिँ टमाटर अलि धेरै फल्ने र अलि राम्रो हुने रहेछ। यो सबै हिलै हिलो लाग्यो। ल यतापट्टि। अनि यो चाहिँ के को साग हो?
धनियाँ,
के धनियाँ हो यो यस्तो?
वन धनियाँ,
वन धनियाँ। ल यो चाहिँ मैले फर्स्ट टाइम सुने यो वन धनियाँ रे। हजुरहरू कतिजनालाई थाहा छ? मलाई चाहिँ थाहा छैन। वन धनियाँ, धनियाँको बिचबिचमा चाहिँ भान्टाहरू पनि रोपिएको रहेछ। वन धनियाँ रे। ल कतिजनालाई थाहा छ हजुरहरूमध्ये? म चाहिँ फर्स्ट टाइम देख्दैछु है त। ल दुःख गरेपछि यस्तै हुन्छ साथीहरू। म चाहिँ यहाँ फार्ममा डुल्दा डुल्दै देख्न सक्नुहुन्छ मेरो सेतो कपडा यस्तो भइसक्यो, पुरै हिलो हिलो, पानी नै पानीले। अब भने म त्यहाँनिर जाँदैछु, यहाँबाट जान सकिएन। कहाँबाट जाने त भन्दा म उतापट्टिबाट जान्छु।
त्यतैबाट टिप्दै भयो नि।
यहाँनिर चाहिँ यो यति सानो सानो बोटहरू छ कि, धेरै सानो बोटहरू छ र पनि एकदमै यो बोडीहरू फलेको छ, एकदमै लटरम्म। गऱ्यो भने चाहिँ नहुने केही पनि छैन। यहाँनिर मकै पनि स्टेप स्टेप छ। यहाँनिर चाहिँ पाकेर काटिसकेको मकैहरू छ भने उतापट्टि पसाउँदै गरेको मकैहरू छ, अनि अलि यतापट्टि रेडी भइसकेको मकैहरू छ भने योभन्दा यतापट्टि चाहिँ भर्खरै रोपेको अथवा भर्खरै खन्न मिल्ने खालको मकैहरू फेरि यतापट्टि रहेको छ। यो छुट्टै प्रजातिको मकै हो भने यो चाहिँ एकदमै छुट्टै प्रजातिको मकै, यसलाई चाहिँ घिउ मकै भनिँदो रहेछ साथीहरू।
यो म चाहिँ मकै टिप्दैछु है। सोचेको त भयो, एउटा दुईवटा तिनवटा चारवटा यता धेरै धेरै छिप्पेको कामै थिएन। ओके, अर्गानिक फर्ममा आइसकेपछि त यति त हुनै पर्यो त होइन त साथीहरू। ल यति मकै पनि टिपेँ मैले, अलिकति फुल पनि टिपेँ होइन, अनि अलिकति कर्कलो पनि टिपेँ, अनि कपडा पनि पुरै भिजेँ। डन। कतिजनालाई थाहा छ साथीहरू, यो चाहिँ रोजमेरी रहेको छ। यो रोजमेरी चाहिँ यदि हजुरहरूको हेयरहरू झरेको छ भने तेलमा ओइलमा हालेर मिसाएर लगाउनु भयो भने हेयर फल हुन के भन्छ अरे रोक्छ। र अर्को कुरा यसलाई हामीले चियामा पनि हालेर खान सकिन्छ। हजुरहरू कतिजनालाई थाहा छ? मलाई चाहिँ एकदमै मनपर्छ। यसलाई चाहिँ मलाई रात परिसक्यो, त्यो उखालेर लिएर जानु पर्ला। ल यो चाहिँ किन त भनेर सोच्नुहुन्छ होला हजुरहरूले। यो चाहिँ पूजा गर्नको लागि प्रयोग हुन्छ। यो चाहिँ दुबो रहेको छ, देखिहाल्नुभयो। ल फाइनली साथीहरू, अब भने
हेर्दैबाट जाउँ,
म यो रमाइलो बस्ती छोडेर जाँदैछु है साथीहरू।
हेर्दैबाट जाउँ।
अब चाहिँ फाइनली कोसेली, यति कोसेली बोकेर म चाहिँ यहाँबाट निस्किँदैछु। केही नजानेको कुराहरू यदि छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ कमेन्टमा, म हजुरहरूलाई फेरि रिप्लाई दिनेछु। एउटा स्याउ नखाउने
मेटेरियल
टाइमको अभाव भन्दा पनि एकदमै अत्याधिक बढी पानी पर्यो र अलिकति टाढा भएको कारणले गर्दाखेरि चाहिँ चाहे जति राम्रोसँग बारी मैले भिजिट गर्न सकिनँ, राम्रोसँग देखाउन पनि सकिनँ। त्यसको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु है। अब भने हजुरहरूलाई स्पेसल चिज देखाउन लाँदैछु है त।
यहाँबाट त जाने ठाउँै छैन नि त।
यहाँबाट जान सक्छ।
यहाँबाट जान सक्नुहुन्छ। आमा टमाटरहरू पुरै हेर्नु त यहाँ एप्पल छ है, एप्पल। यो एप्पललाई चाहिँ कभर गरेको छ। म एप्पल यो टिपेर खाँदैछु है त। टेक गाइज, दुईवटा टिप्छु, एउटा मेरो छोरीलाई, एउटा चाहिँ मलाई। वाउ, स्याउ बोटैबाट टिपेर मुस्ताङको स्याउ भन्दा पनि खतरा साथीहरू।
धेरै वर्षपछि बोटबाट स्याउ टिपेर खाएको। Yummy yummy. आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि कमेन्ट गर्न सक्नुहुन्छ है त नजानेको कुराहरू चाहिँ। Thank you, bye bye.